आज चाहिँ मैले रातो च्याउ पकाउन लागिरहेको छु। रातो च्याउ डिप फ्रिजमा राखेको छु। यस्तो छ हेर्नुहोस् साथीहरू। यसलाई चाहिँ अब यो चाहिँ लेकमा पाउने च्याउ हो, यस्तो छ नि। हेर्नुहोस् साथीहरू, अब यसलाई चाहिँ बोइल गर्ने। मैले चाहिँ यसलाई चाहिँ 4-5 मिनट बोइल गरिसकेको छु। अब बोइल गरेपछि यस्तो भएको छ। यो सबै पानीबाट तारेर चाहिँ यता राख्नुपर्छ। अब हामीले यसलाई चाहिँ सानो सानो पिस पार्नुपर्छ। मैले पिस पारिसकेको छु। पिस पारिसकेपछि चाहिँ हामीले आफ्नो स्वाद अनुसारको मसलाहरू यसमा एड गर्न सक्छौँ। मैले चाहिँ यसमा चिल्ली पाउडर अनि बेसार अनि अलिकति जिराको धुलो अनि त्यसपछि नुन यति मैले यसलाई चाहिँ राम्रोसँगले यसलाई मोलेँ। राम्रोसँग मोलिसकेपछि चाहिँ अब हामीले कराईमा तेल तताएर तेलमा यसरी झान्नुपर्छ यसलाई चाहिँ। अझै यसरी रातो हुन्जेल फ्राई गरेपछि चाहिँ हामीले यसलाई तारेर निकाल्नुपर्छ। मसरुम चाहिँ अब यसलाई फ्राई गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तेलमा मात्रै तारेको हो अहिले। अब तेलमा थोरै मेथी झानिदिने, त्यसपछि प्याज लगाउने, त्यसपछि टमाटर पनि लगाउने अनि टमाटर र प्याजलाई चाहिँ मजाले भुट्ने। मजाले ग्रेभी भइसकेपछि चाहिँ हामीले यसमा अब मसलाहरू पनि फेरि एड गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूले स्वादअनुसार लगाउन सक्नुहुनेछ। यसमा चाहिँ मैले अघिकै मसलाहरू फेरि पनि एड गरेको छु। तपाईँहरूले पनि स्वादअनुसार मसलाहरू एड गर्न सक्नुहुनेछ। अघि तारेर राखेको मसरुमलाई चाहिँ त्यसपछि त्यहाँ एड गर्ने र यसलाई राम्रोसँग चलाइदिने है। अब 2 पिस लसुन पनि मैले यसमा एड गर्दैछु। अब यो खानाको लागि रेडी भइसकेको छ। ल हेर्नुहोस्, यस्तो भएको छ है। यो च्याउ चाहिँ मैले अब खानासँग सर्भ गर्दैछु। तपाईँहरूले हेर्नुहोस् कस्तो भएको छ। तपाईँहरूलाई मेरो आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। Thanks for watching my video.